होइन भने नि त्यो भाइहरूले दिन्थ्यो क्या, यसो हेरेर पहिचानको विरोध गरेर बङ बङ दिनु पर्ने नि दमै हो, हामीसँग पो बाज्न आउँछ। आफ्नो भाषा मर्यो, लिपि मर्यो, इतिहास मर्यो, माटो मर्यो, सबै मार्छ, अनि हामीसँग लफा पर्न आउँछ। त्यो हाम्रो आदिवासीहरू लेखेर राख्नुहोस्, हाम्रो लडाइँ इन्सपेक्टरभन्दा माथि, डिएसपी भन्दा माथि, एसएसपी भन्दा माथि, डिआइजी भन्दा माथि, यहाँका मेजर जेनरल भन्दा माथि हामी त्यो लडाइँ लड्नेछौँ। त्यसको लागि तयार हुनुहोस्। तपाईँहरूले अस्ति काटेको लठीहरू सुक्यो होला, फेरि काँचो बाँसहरू काट्न थाल्नुहोस्। यिनीहरूले कोशी खारेज गरेको छैन, कोशी खारेज गराउनु छ। हामी अन्तिम रूपमा लड्नु छ, अन्तिम लडाइँ लड्नु छ, तयार रहनुहोस्। र यो पराले भन्न चाहन्छु, अब बिदा मागेर बस्नुहोस्, हुने छ, कति बिदा माग्नु थाहा छैन। अब तपाईँहरूलाई बिदा लिने अवसर मिल्ने छैन। किराँत लिम्बू प्रदेश नामाङ्कन अभियानले तपाईँहरूलाई छुट्टीको अवसर दिने छैन। त्यही भएर अहिले के के सूचना छ भने आफ्नो श्रीमतीहरूलाई, साथीहरूलाई, कहाँ कहाँ छ परिवारलाई, म त नआउने भए, किराँत लिम्बुवानको आन्दोलन हुने भयो, कोशी खारेज गर्ने रे, बा मरिन्छ कि के हुन्छ हुन्छ भनेर सूचना छोड्न थाल्नुहोस्। हामी सबै किसिमको आन्दोलन गर्न तयार भएको नै म यहाँबाट घोषणा गर्न चाहन्छु। उपस्थित जनसमुदायहरू, स्वायत्त क्षेत्रहरूलाई शक्तिशाली बनाउनुपर्छ। सङ्घीयताको नियम भनेको जम्मा तीन तह हुन्छ, विशेष गरेर जस्तै सङ्घीय, प्रदेश र स्थानीय, यही आधारमा जानुपर्छ। म यो आग्रह गर्न चाहन्छु र सबै स्वायत्त क्षेत्रहरूमा अधिकार प्रदान गर्नुपर्छ। जस्तै अहिले यो दमक भनेको जस्तै धिमाल भाषाको नाम हो, खोइ दमकले त कसैले केही गरेन त। धिमाल भाषामा यो दमक नानो अमेमाले भनेको लिम्बू भाषा परबाट हेर्दा छ्याङ्गै देखिने, अनि अर्को दहै दह खल्डै खल्डा भएको ठाउँ दमक। खोइ यहाँ त दमकले त कुनै बाहुन पनि भनेन, कुनै छेत्री पनि भनेन, कुनै राई लिम्बू पनि भनेन, कुनै शिल्पीहरू पनि भनेन, मिलेरै बसेको छौँ त। हो त्यसैले दमक धिमाल भाषामा राखिएको सहरको नाम हो। उतै पर काकड भित्ता छ, त्यहाँ मेचे र राजवंशीहरूले त्यसलाई के भन्छ? मेचेले त्यसलाई खाकड भित्ता, यता तपाईँको राजवंशीहरूले ककर भित्ता। त्यो भनेको के? त्यो भनेको के भने गङ्गटा रहेछ अन्तिममा त। गङ्गटा चाहिँ त्यो मेची खोलामा थाक्रे थाक बस्दो रहेछ, थाक्रे थाक बस्ने। अनि त्यही गङ्गटा बसेको मेची खोलामा गङ्गटा बसेको देखियो। त्यसो भए त्यसलाई ककर भित्ता र खाकर भित्ता भन्दा ककर भित्ता सहरको नाम बस्यो त। कसैले के भयो, कसैले केही भएन। हो त्यस्तै यहाँ नामाङ्कनको सवालमा पनि किराँत लिम्बुवान प्रदेश नामाङ्कन गराउन भनेको हो। किराँतले यहाँ रहेको सभ्यता, जसले किराँतेश्वर महादेव मान्नुहुन्छ, जसले शिव पार्वती मान्नुहुन्छ, जसले शिवरात्रि पूजा पर्व मान्नुहुन्छ, तब सबै हामी प्रकृति पूजक। यहाँ सिरजात मान्ने, सिरुवा मान्ने, ग्रामथान मान्ने सम्पूर्ण आदिवासी प्रकृति पूजक भूमिवासीहरू, यहाँ रहेका खोला नाला देवी देवताले पूजा गर्नेहरू सबै किराँत सभ्यताभित्र पर्छौँ। अनि यो लिम्बुवान कहिल्यै नहारेको भूमि, सन्धि सम्झौताको थाक थाक भएको भूमि भएको कारणले गर्दा लिम्बुवान भनिएको, त्यसैले किराँत लिम्बुवान भनिएको। अब यहीँ पर जाँदा इटहरी भन्ने देख्नुहुन्छ त्यो सहर, इटारी, वास्तवमा त्यो थरूहरू भाषामा इटारी भनिएको। इटारी भाषा भनेको के त? भनेको इटा प्लस हारी इटारी भनेको तुरुङ लाउने, खुट्टालाई तुरुङमा लगाएर छ सहर बस्यो त, खोइ कसैले विभेद गरेन त। हो यसरी बुझिदिन म आग्रह गर्न चाहन्छु। त्यसैले किराँत लिम्बुवान अब हामीले हाँकेर जानुपर्छ, अब अल्मलिनुहुन्न। अब भरे यहाँबाट छुटेपछि ला प्रेमदीपले त भन्यो फेरि कसो अरे होरुङरुङ भेडा भयो, सुरुङरुङ गयो, ला कता गयो गयो, जम्मै जम्मै छरपष्ट भइगयो। त्यसो गर्नु हुँदैन। आजैदेखि एउटा कमिटमेन्ट गरौँ, वादा गरौँ, प्रतिबद्धता गरौँ। एमालेबाट सम्भव छैन, कङ्ग्रेसबाट सम्भव छैन, माओवादीबाट सम्भव छैन। त्यो अर्को के अरे राप्रपा, त्यो राप्रपा त झन् कामै छैन, त्यो त झन् जहर, त्यो त कस्तो हो कस्तो, त्यो अचम्मको त्यो होइन। त्यो राप्रपा भन्ने यथास्थितिवादी पार्टीबाट झन् सम्भव छैन, पहिचान विरोधी पार्टीहरू यिनीहरू सम्भव छैन। अनि यहाँ रवि लामिछाने आयो भने झन्डै अल्मल्याएछ। यो कार्यक्रम चाहिँ कसको अरे भन्दाखेरि रवि लामिछानेको भनेर जम्मै लगाइदिएछ, धन्यवाद। तर रवि लामिछाने होइन, यो किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानको कार्यक्रम थियो। आदिवासी दिवसमा यो कार्यक्रम गरिएको थियो र आदिवासी युवाहरूले अब अघि नै डाक्टर साहबले भन्नुभयो दैरा, यो अहिलेको स्लोगन चाहिँ आदिवासी युवाहरूको जनजागरण होइन, र तपाईँको एउटा डिटर्मिनेसन भन्ने जुन कुरा आयो।
अब आदिवासी युवाहरूले आफ्नो भूमि कब्जा गर्ने दिवसको दिनमा हामीले यो कार्यक्रम गऱ्यौँ। त्यसैले हामी हरेक कुरामा अगाडि बढ्दाखेरि अब छरिनु हुँदैन। अब तत्त पार्टीहरू, एकात्मकवादी पार्टीहरू त्याग्नुपर्छ। राष्ट्रिय भनेको राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो पनि के हो? पहिचान विरोधी पार्टी हो, पहिचान विरोधी हो। त्यसको केन्द्रमा हेर्नुहोस् न, एकजना पनि आदिवासी छैन हौ। राई लिम्बूको अनुहार देखाउनुहोस् त त्यहाँ, मगरको देखाउनुहोस् त, तामाङको देखाउनुहोस् त, त्यहाँ छ। अनि त्यस्तै एकात्मकवादी पार्टी, डाक्टर साहबले भन्नुभयो जस्तै, मित्र परिले भन्नुभयो जस्तै प्रमाणवादी पार्टी, त्यस्तो पार्टीको पनि काम छैन। उनीहरूसँग यो देशमा मिलाउने नीतिहरू छैन, शिक्षा दीक्षा छैन। यो कुरा राख्न चाहन्छु। र अब अर्को कुरा, अहिले काठमाडौँमा हेर्नुहोस्, एकजना अधिवक्ता हुँ, विद्वान हो भन्ने शीतल पाण्डेले गर्दा देशमा आगो लागेको छ। तामाङ र मगरहरूलाई बिच्काएको छ। तामाङ र मगर समुदायमाथिको एउटा सहिष्णुता जुन थियो त्यसमाथि प्रहार गरेको छ, जसको कारणले गर्दा आज तामाङ र मगर समुदायमा निर्मम आघात पुगेको छ। त्यसैले म किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियान, यो किराँत लिम्बुवान प्रदेश आन्दोलनको तर्फबाट म तामाङ सालिङसँग, मगराजसँग एकबद्धता रहेको छ र तपाईँहरूको प्रत्येक सुख दुःखमा, तपाईँहरूको मनोभावनाहरूमा, तपाईँहरूको पहिचानमा आज आउने कुनै पनि षड्यन्त्र हुन्छ भने त्यस विरुद्ध हामी लड्ने, अन्तिम पटक तपाईँलाई साथ दिन लड्न किराँत लिम्बुवान क्षेत्रबाट काठमाडौँ आउने, तामाङ सालिङ आउने, मगरात आउने म यहाँबाट प्रतिबद्धता गर्न चाहन्छु र सबैलाई म आह्वान र अपिल पनि गर्न चाहन्छु। र अब यस्तो किन हुन्छ, त्यसो किन भनिएको? यहाँ हामीले पहिचान माग्यौँ। साँच्चै भन्दा नि हामी पहिचानविहीन मात्रै भएको होइन क्या, हामी चाहिँ राज्यविहीन भएर हेपेको क्या। We have no state. हामीसँग कुनै स्टेट छैन। स्टेट नभएपछि त्यसरी हेप्छ। हामीसँग राज्य नभएको, पहिचान मात्रै होइन, राज्य नै छैन। राज्य नभएपछि हामीलाई त्यति साह्रो हामीलाई हेपेको। राज्य भनेको के हो? प्रशासन, न्यायालय, व्यवस्थापक, व्यवस्थापिका, त्यो हाम्रो पक्षमा छैन। अनि त्यही भएर उनीहरूले हेपेको हो। अब यहाँबाट मुक्त पाउनको लागि सम्पूर्ण तामाङहरूले विद्रोह गर्नुपर्छ। एमालेमा एकात्मकवादी पार्टीमा बस्नु हुँदैन, एकात्मकवादी पहिचान विरोधी पार्टीमा बस्नु हुँदैन। अब तामाङहरू बेचिनुपर्छ, अब मगरहरू बेचिनुपर्छ, अब नेवारहरू उठ्नुपर्छ, नेवारहरू उठ्नुपर्छ, यो देशका सारा उत्पीडित थरूहरू उठ्नुपर्छ। हामी एक भएर लड्नुपर्छ अन्यायको विरुद्ध, अत्याचारको विरुद्ध, हाम्रो मनोभावना विरुद्ध, हाम्रो पहिचान विरुद्धमा निर्मम प्रहार भयो, हामी राज्यविहीन भयौँ, हामीसँग केही पनि छैन। त्यसैले उठ्नुपर्छ, जुट्नुपर्छ र लड्नुपर्छ भनेर म हार्दिक हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। अब यहाँ दिनमा गुडुङ डुङ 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 यत्रो हिँड्छ, मोटरसाइकल हिँड्छ, गाडीहरू हिँड्छ। यहाँ के गरिएको छ? हामीलाई यति पनि सिकाइँदैन। वास्तवमा यो पेट्रोलहरू भनेको पेट्रोलियम पदार्थ अन्तर्राष्ट्रिय बजार भाउ दर हो भने त्यसलाई निर्धारण गरेर हेर्ने हो भने नेपालमा 90 रुपियाँ प्रति लिटरमा पाइन्छ। तर यहाँ के गरियो? अर्को 90 प्लस गरेर भ्रष्टाचार गरे, हामीमाथि थोपरे, जनतालाई गरिब बनाए, हामीमाथि तपाईँको अन्याय अत्याचार गरे। त्यो भनेको नाति एउटा सानो पेट्रोलमा पनि हामीमाथि शोषण गरिरहेको छ। यो कुरा राख्न चाहन्छु। र अब हामीले 90 रुपियाँ यो प्रति लिटरमा अहिले तपाईँको 170 कि 75 बेचिरहेको पेट्रोलको भाउहरू प्रति लिटर 90मा राख्नुपर्छ र म आह्वान र माग गर्न चाहन्छु। तपाईँहरू साथ दिन तयार हुनुहुन्छ? हामी एक भएर लडौँ, यो कुरा हामीले सुधार गर्न सक्छौँ र व्यवस्था गर्न सक्छौँ। र अब अन्तिममा म के भन्न चाहन्छु भने प्रहरी प्रशासन मित्रहरू, सशस्त्र प्रहरीका मित्रहरू, तपाईँहरूलाई अस्ति हामीले लठी देखायौँ, राको देखायौँ, त्यो सिम्बोलिक हो भन्यो नि त। तपाईँले हामीलाई रेला ठान्दाखेरि, हामीलाई न्याक्न आउँदै गर्दाखेरि तपाईँहरूले आज हामीमाथि जुन किसिमले गोली हान्नुभयो, न्याप्दै हुनुहुन्छ नि, ख्याल गर्नुहोस्। म भन्न चाहन्छु आदरणीय पहिचानवादी मित्रहरू, हाम्रो भाइ बहिनीहरूले प्रहरीमा लागेका छन्, हाम्रो भाइ बहिनीहरू सबै सशस्त्रमा लागेका छन्, बिचरा गरिब भएर हो, हामीलाई गरिब बनाइएको छ नि त। तर म भन्न चाहन्छु अबको लडाइँ भनेको, अबको आन्दोलन र विद्रोह भनेको यो प्रहरी प्रशासनभन्दा माथि, प्रहरी जुन सिम्पल तलका प्रहरी विरुद्ध हुँदैन। कम्तीमा पनि हामी अफसर लेभलमा लड्नेछौँ। इन्सपेक्टरभन्दा माथि नोट गरेर राख्नुहोस् है, लेखेर राख्नुहोस्। हाम्रो लडाइँ इन्सपेक्टरभन्दा माथि, डिएसपी भन्दा माथि, एसएसपी भन्दा माथि, डिआइजी भन्दा माथि, यहाँका मेजर जेनरल भन्दा माथि हामी त्यो लडाइँ लड्नेछौँ। त्यसको लागि तयार हुनुहोस्। तपाईँहरूले अस्ति काटेको लठीहरू सुक्यो होला, फेरि काँचो बाँसहरू काट्न थाल्नुहोस्। यिनीहरूले कोसी खारेज गरेको छैन, कोसी खारेज गराउनु छ। हामी अन्तिम युद्ध लड्नु छ, अन्तिम लडाइँ लड्नु छ, तयार हुनुहोस् र उनी पराले भन्न चाहन्छु।
अब बिदा मागेर बस्नुहोस्, हुनेछ कति बिदा माग्नु थाहा छैन। अब तपाईँहरूलाई बिदा लिने अवसर मिल्ने छैन। किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले तपाईँलाई छुट्टीको अवसर दिने छैन। त्यही भएर अहिले के के सूचना छ भने आफ्नो श्रीमतीहरूलाई, साथीहरूलाई, कहाँ छ परिवारलाई म त नआउने भए, किराँत लिम्बुवानको आन्दोलन हुने भयो, कोशी खारेज गर्ने रे वा मरिन्छ कि के हुन्छ हुन्छ भनेर सूचना छोड्न थाल्नुहोस्। हामी सबै किसिमको आन्दोलन गर्न तयार भएको नै म यहाँबाट घोषणा गर्न चाहन्छु उपस्थित जनसमुदायहरू। र अब अर्को कुरा, एकजना यहाँ म सम्पूर्ण एमालेलाई भन्दिनँ, एमाले भित्र हाम्रो भाइ बहिनीहरू यहाँ धेरै छ। मेम्बे कुसिङ मिनित कुरै नबुझेर मात्रै भयो त मेङ्रा होइन भने नि त्यो भाइहरूले दिन्थ्यो क्या, यसो हेरेर पहिचानको विरोध गरेर बङ बङ दिनु पर्ने नि तमै हो, हामीसँग पो बाज्न आउँछ। आफ्नो भाषा मर्यो, लिपि मर्यो, इतिहास मर्यो, माटो मर्यो, सबै मार्छ, अनि हामीसँग लापा पर्न आउँछ त्यो हाम्रो आदिवासीहरू। मेम्बे पिमा घ्याम घ्याम दिनु नि बरु यता हेरेर बरु कम्तीमा नआउनु क्या, हाम्रोमा नआउनु दिनु क्या, झ्याम्ती झ्याम दिनु नि, कन्के पिबा मेम्नामा पिमा ल्याङ पिमा दिनु नि त, मजा आउँछ नि त। अरे उनीहरूसँग लड्नु होइन, यसो मेम्बे अलिअलि दिएको भरमा हामीसँग लड्नु आउँछ। त्यसो नगर्नुहोस् खबरदार, हामी माटो मुक्तिको लडाइँमा छौँ, भिड्ने भन्नु हामीले भनिसकेका छौँ। बाँचे किराँत लिम्बुवानको मालिक हुनको लागि, मरे किराँत लिम्बुवानमा शालिग हुनको लागि हामी घोषणा गरेको छौँ। खेल खेलमा सम्झिनुहोस्। त्यसैले प्रहरी मित्रहरू पनि तयार भएर बस्नुहोस्। सेनाहरू त आउँदैनन्, मैले भनेको छु सेनाको बारेमा भनिसके, सेना यस्तो छ आन्तरिक द्वन्द्वमा आउँदैन। सेना बाध्य छ, सेनाले हामीलाई गोली हान्दैन, एकछिन निकालेको मात्रै, र्याली गराएको मात्रै। यसो कहिले कहिले उसको यसो बिहान बेलुका त्यो खुट्टा दुख्छ भनेर यसो हिँडेका मात्रै हुन्। सेनाले हामीसँग केही गर्दैन, सेनाले राम्रो राम्रो काम गर्छ। सेनाले वास्तवमा हामी विरुद्ध केही गर्ने होइन नि त, तर माथि आदेश दिने विशेष गरेर ती अफसर लेभलकाहरू विरुद्ध हाम्रो लड्ने तयारी छ। त्यसको लागि यहाँ कोही पनि सुराकीहरू हुनुहुन्छ भने, मैले सुनेको चाहिँ धेरै सुराकी हुन्छ अरे, त्यो भनेको के भने सूचक अरे, सबै सूचना लगिदिनु, खुला खुल्ला बिन्नमा कति गोली हान्नुहुन्छ यो छातीमा, एक गोली, दुई गोली, तिन गोली, चार गोली, 10मा हान्नुहुन्छ कि सिङ्गलमा, सबै सबै थाप्न तयार। तर किराँत लिम्बुवानले अब मुक्ति पाउने बाटोमा छ। किराँत लिम्बुवान सर अब न्यायको अन्तिम लडाइँमा छ। यो कुरा राख्न चाहन्छु। र विशेष गरेर म एमाले भित्रका साथीहरूलाई, पहिचान पक्षधरहरूलाई म आह्वान गर्न चाहन्छु, एमालेमा विद्रोह गर्नुहोस्, काङ्ग्रेसमा विद्रोह गर्नुहोस्, माओवादीमा पनि कहीँ त्यस्ता पहिचान विरोधी छन् भने विद्रोह गर्नुहोस्। राप्रपा त काम आइदिँदैन, रासोपाको कुनै भविष्य छैन, मुद्दै मुद्दा मुद्दै मुद्दाले घेरिएको छ। तपाईँलाई म एउटा भनौँ, प्रेमदीप लिम्बूलाई नि एउटा सानोबाट खेसीका यहाँ के गरोस् त, अहिले बाँधेर मेरो सबै ढाड कर गरेर सजाउँछ। तर उनीहरूले त के गरेको छन्, नागरिकता बेच्दा पनि नागरिकता संरक्षणै गर्छ। अर्को कुरा पासपोर्ट काण्डमा पनि संरक्षणै गर्छ, भ्रष्टाचार गर्छ, संरक्षणै गर्छ, फेरि अलिअलि गोरो खराब खराब गर्छ, संरक्षणै गर्छ। त्यो भनेको के भने हामीसँग राज्य छैन भनेको कारण त्यही हो। त्यसैले एमाले भित्रका आदिवासीहरूले विद्रोह गर्नको लागि म आजको यस स्टेजमा यहाँ हामीले फागुनमा तपाईँको किराँत लिम्बुवान घोषणा गरेको यो ठाउँ हो। आज यहीँबाट भन्न चाहन्छु, एमाले माओवादी काङ्ग्रेसभित्र अब तपाईँले विद्रोह गर्नुहोस् भनेर म हार्दिक अपिल र आह्वान गर्न चाहन्छु। र अब म अन्तिममा अब केपी बालाई के गर्ने, केपी बालाई बोलिरहनु मनपर्ने, उहाँलाई चाहिँ उखान टुक्का भनिरहनु मनपर्ने, त्यसो हो भने अब ए केपी बा, तपाईँ एमालेको अध्यक्ष हो, व्यक्तिगत रूपमा म तपाईँलाई भन्न चाहन्छु, अब किराँत लिम्बुवान प्रदेशले यो दमकमा भन्नुहोस्, तपाईँ कहाँ बस्न चाहनुहुन्छ, तपाईँलाई हामी वृद्धाश्रम बनाइदिन्छौँ, त्यहाँ भजन मण्डली तयार गरिदिन्छौँ, तपाईँको काम छैन, अब तपाईँ रेस्ट गर्नुहोस्, पहिचानको विरुद्धमा जाने कुनै हिम्मत नगर्नुहोस्। तपाईँले भन्दै हुनुहुन्छ नि यो राई लिम्बू मगर तामाङ गुरुङ यिनीहरूको काम छैन, यो आदिवासी दलित आएर अब चुनाव गरेर देखाउनुहोस्। यहाँ तपाईँलाई खुल्ला चुनौती भयो। अब यहाँका राई लिम्बूले अब तपाईँलाई भोट हाल्ने छैनन्, यहाँका दलित शिल्पीले अब भोट हाल्ने छैनन्, यहाँका मजदुर किसानहरूले भोट हाल्नु हुँदैन अब यस्ताहरूलाई। त्यही भएर यहाँ हामी भन्न चाहन्छौँ अब उहाँलाई वृद्धाश्रम बनाउने, त्यो घिन्टिङ घिन्टिङ मादक दिने, अनि उसले उखान टुक्का भनिबस्छस् कि कसो ठिक छ, उहाँको लागि त्यो खोलिदिने। त्यो भनेको किराँत लिम्बुवान प्रदेश नामाङ्कन अभियानले घोषणा गरे दमकमा, यही आँगनमा उहाँलाई अब हामी वृद्धाश्रममा राख्ने, अनि उहाँको जुन उखान टुक्का त्यही भनिरहोस्, तर शासन व्यवस्थामा नआओस्। भ्रष्टाचारले गर्दा यता गयो एमाले पर्छ, उता गयो एमाले पर्छ भन्दा उहाँलाई इरिटेसन हुन्छ। उहाँले त्यति धेरै इरिटेसन गराउने काम गर्नुभएको छ। केपी ओलीको टोलीले आफ्नो पार्टी त ध्वस्त बनायो, आफ्नै पार्टीमा बम ब्लास्ट गरायो, सँगसँगै पहिचानवादीहरूको मनमुटुमा आज बिजाएको छ। यसको हिसाब किताब हामीले गर्नुपर्छ। म आग्रह र अपिल गर्न चाहन्छु। र म अन्तिममा म मध्यवर्ती निर्वाचन आज डाक्टर सीके राउतज्यूलाई यहाँ किन बोलाएको? आज 60 लाख दलित शिल्पीको आत्मरक्षा अभियानको संयोजकज्यूलाई यहाँ किन बोलाएको? यसको धेरै ठुलो अर्थ छ, धेरै ठुलो राजनीतिक यसको अर्थ छ। हेर्दाखेरि सामान्य लाग्न सक्छ तपाईँहरूलाई, तर त्यस्तो होइन, धेरै ठुलो अर्थ छ। त्यो भनेको के? त्यो भनेको अब आदिवासी जनजाति, महिला, मधेसी, दलित शिल्पीहरू, किराँत लिम्बुवानहरू एक भए, एक हुने लाइनमा गए। त्यो भनेको मध्यवर्ती निर्वाचन गरौँ भनेर माग गरेको छु। तर एमाले थर कामिरहेको छ, लुक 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 लुक, जित्दैन नि त। एक ठाउँ जित्नु दिनु हुँदैन, एक ठाउँ कहीँ कतै झुकिएर, कहीँ कतै झुकिएर समानुपातिकमा ल्यायो भने को नि, नभए अब एक ठाउँमै जित्न दिनु हुँदैन। म अपिल र आह्वान गर्न चाहन्छु, तपाईँ तयार हुनुहुन्छ? एक ठाउँ जित्न दिनु हुँदैन। पहिचान विरोधी हाम्रो सभ्यता मास्ने, हाम्रो इतिहास मास्ने, हामीलाई नामेट पार्ने, हाम्रो अस्तित्वलाई सधैँ मट्टीमा मिलाउने जो कोसिस गरेको छ, जित्न दिनु हुँदैन। र हामी निर्वाचनमा जाँदाखेरि यो मोर्चाबन्दी हुनेछ र हामी किराँत लिम्बुवानको जम्मा 56वटा क्षेत्रमा हामी चुनाव दिनेछौँ। म यहाँबाट आग्रह गर्न चाहन्छु, त्यही भएर मैले सबै युवाहरूलाई भनेको छु, हामी आवश्यक परे साम दाम दण्ड भेद के हो सब तयारी गरेर हामी अन्तिम यु*द्ध पनि लड्न तयार भएको म घोषणा गर्न चाहन्छु। यु*द्ध पनि लड्छ। किराँत लिम्बुवान प्रदेश निर्माण गर्ने अभियानले कुनै दिन आवश्यकता परे युद्धको म घोषणा गर्नेछौँ। म यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र किराँत लिम्बुवान प्रदेश स्थापना गरेर सुख शान्ति समृद्धि समानुपातिक समावेशी विकासका सिद्धान्तहरूलाई सबै जनताहरूले समाजवाद भन्छ नि यहाँ, यो सब यिनीहरूले चाहिँ नाटक गरिरहेका छन्। समाजवाद भनेको समाजका हरेक साना समस्यालाई सम्बोधन गर्ने किसिमको नीतिहरू हामी अख्तियार गरेर अगाडि बढ्ने उद्घोष गर्दै बाँचे मालिक मरे शालिक किराँत लिम्बुवानको जय किराँत लिम्बुवान। सेवारो नमस्कार।